लघुवित्तले आधाभन्दा बढी रकम कृषि क्षेत्रमा लगानी गरेको भन्दै त्यसमा कृषकले अनुदान पाउन सकेका छैन। ठूला किसानले करोडौं ऋण रकमको ब्याजमा 5% अनुदान पाउने गरेको भए पनि लघुबित्तबाट ऋण लिएर कृषि कर्म गर्नेले अनुदान पाउन नसकेको देखिन्छ। त्यसैगरी कृषि बीमाको सरकारले दिने 75% अनुदान रकमबाट पनि साना किसान वञ्चित भएका छन्। लघुबित्तबाट ऋण लिएका कृषकले ब्याजमा सहुलियत र बीमाको भुक्तानीमा पाउनुपर्ने अनुदान पाएका छैनन्। नेपालका लघुवित्त संस्थाले 98 अर्ब 75 करोड बचत सङ्कलन गरेका छन्। सेयर रकम 25 अर्ब हाराहारी रहेको र बाँकी सबै रकम ब्याङ्कबाट महँगो ब्याजमा लिएर लगानी गरेका छन्। लघुवित्तको ब्याजदर बढी हुनु स्वाभाविक भएको र अहिले ब्याङ्कबाट 13% सम्ममा रकम लिएर 18%मा लगानी गर्नुपर्दा ब्याजदर बढी भएको छ। यद्यपि विश्वका अन्य देशको तुलनामा यहाँका लघुवित्तको ब्याजदर कम भएको नेपाल लघुवित्त ब्याङ्कर संघको भनाइ छ। संघका अनुसार राष्ट्र ब्याङ्कबाट सहुलियतमा लघुवित्त ब्याङ्कले रकम पाउन नसकेको 2%मा सरकारी पैसा ल्याएर महँगोमा ब्याज लगाउने गरेको हल्ला निराधार भएको भनाइ छ। कर्जाको दोहोरोपना, कर्जाको गुणस्तरमा ह्रास, कर्जाको स्रोतको अपर्याप्तता, कर्जा कोषको ब्याजदर महँगो र अस्थिर जस्ता समस्या लघुवित्तले भोग्नु परेको छ। लघुवित्त संस्थामा कार्यरत एक दुई कर्मचारी र संस्थाका कारण सबै लघुवित्तलाई मुछेर बदनाम गर्ने काम भइरहेको भन्दै संघले लघुवित्तमा 45,46,000 सेवाग्राही र देशका 77वटा जिल्लामा लघुवित्तको पहुँच रहेको छ।